राज्यमा कानुनले जे भन्छ त्यसलाई मान्नुपर्ने, म कानुन मान्दिनँ भन्न पाइँदैन। संविधानले स्पष्ट भनेको छ गाईगोरु काट्न पाइँदैन भनेर। इतिहास हेर्ने हो भने त्यस्तो इमानको खडेरी परेको देश होइन। यहाँ इमान भएका नेताहरू धेरै थिए, थुप्रै थिए, खालि त्यसको अलिकति सङ्कट अहिले परिआएको मात्रै हो। नढाँटी भन्नुपर्दा यो आउने 84मा स्थानीयमा त मेयर त मै हो, वडा अध्यक्ष त म कहाँ छोड्छु र, होइन सांसद त यो क्षेत्रको मै हो भनेर बडा हामीलाई अहिले मुख मिठाउन मन लागेको छ नि अलिकति, होइन? उहाँहरूका गलत गतिविधिको आलोचना गरिरहँदा ती दलहरूभित्र भएको त्यो धैर्य, त्यो साहस, त्यो हिम्मत, त्यो एउटा परिवर्तनको चाहना, त्यसबाट सिक्ने कुरा त धेरै छ नि। संविधानले स्पष्ट भनेको छ गाईगोरु काट्न पाइँदैन भनेर, कानुनी रूपमा वर्जित गरिएको काम गर्न पाइँदैन। कानुनले भनेको छ। कानुनी राज्यमा कानुनले जे भन्छ त्यसलाई मान्नुपर्ने, म कानुन मान्दिनँ भन्न पाइँदैन, किनकि त्यो संविधान, त्यो कानुन हामी सबैले विभिन्न यो देशका मानिसहरू बसेर, विभिन्न समुदाय, जात जाति, धर्मावलम्बीहरू बसेर बनाएको होइन र त्यसलाई हामीले पालना गर्नै पर्छ। त्यो हाम्रो कर्तव्य हो। हाम्रो दुश्मनी भनेको हाम्रो दुश्मन एकअर्काको होइन, एउटा जाति र अर्को जाति नेपालीको दुश्मन हो, एउटा समुदाय अर्को समुदायको दुश्मन हो। हाम्रो दुश्मन त साझा छ, हाम्रो दुश्मन त गरिबी हो, अशिक्षा हो, बेरोजगारी हो, साझा दुश्मन हो त्यो, हर एक नेपालीको दुश्मन हो। हाम्रो लडाइँ त्यो दुश्मनसँग हो, एक अर्कासँग होइन। तपाईँ र म लड्ने होइन, हामी सबै मिलेर व्यथिति विरुद्ध लड्ने हो, भ्रष्टाचारका विरुद्ध लड्ने हो। आज जातीय सद्भाव भड्काउन पाइयो भने त भ्रष्टाचारका यत्रा काण्डहरू सामसुम थामथुम हुन्छन् होला भनेर केही मान्छे त्यतातिर तपाईँलाई आगो झोसिरहेका छन्। खबरदार, त्यो आगोमा म पेट्रोल हाल्दिनँ, म मोटी तेल हाल्दिनँ, पानी छ भने म पानी हाल्छु। हो, नेपालको कानुनलाई मिच्न पाइँदैन, संविधानले भनेको कुरा गर्न पाइँदैन। मलाई सोधिरहेको हुन्छन्, सामान्य कुरा हामीलाई सोधिरहेको हुन्छन्, पाइँदैन कसैले पनि। संविधानले कानुनले भनेको छ। यही अहिले भइरहेको कुराहरूमा मान्छेले अनेक प्रश्नहरू गरिरहेका छन्, तिनले समाजमा द्वन्द्व चाहेका छन्। लामो समयदेखि कसरी हुन्छ समाजलाई द्वन्द्वमा लैजाने र त्यहाँबाट रोटी सेक्न भनेर मान्छेहरू लागेका छैनन् र तिनलाई मलजल हुने काम हामी कसैले पनि नगरौँ। सकिन्छ सद्भाव बाँडौँ, सकिँदैन भने सद्भाव बिथोलिने, एकअर्काबीच वैमनस्यता कायम हुने त्यस्ता कार्यहरू सबैले रोक्नुपर्ने हुन्छ। संवेदनशील बेला हो यो। जब संवेदनशील विषय हुन्छन्, जब संवेदनशील कुराहरू आउँछन्, त्यसमा अभिव्यक्ति दिँदा, क्रियाकलापहरू गर्दा हामी अत्यन्त जिम्मेवार भएर अगाडि बढ्नुपर्छ। त्यसैले कानुनले नगर्नु भनेका चिजहरू गर्न पाइँदैन, एकदमै सामान्य कुरा हो यो। र जो कोहीले नियतवश गरेर सद्भाव बिथोल्न खोजेको छ, उसले जानाजान तपाईँ हामीलाई लडाउन खोजेको छ, त्यो लडाउन खोज्ने मान्छेको भड्काउमा लागेर लड्ने काम बन्द गरौँ। हामी लड्ने होइन, एकअर्कासँग लड्ने होइन। त्यस्ता व्यथिति, विसङ्गति र त्यस्ता लुकेर तपाईँले र मलाई लडाउन खोज्ने मान्छेहरूसँग लड्ने हो। अब मन लागेको हेडलाइन राखेर प्रचार गर्नुहोस्, मन लागेको शीर्षक लेखेर यसलाई फाइदा लिनुहोस्, बेफाइदा लिनुहोस्, तपाईँको इच्छा। मैले अलिकति लामो समय अगाडि एउटा हिन्दी चलचित्र हेरेको थिएँ, बम्बई कि मुम्बई भन्ने एउटा हिन्दी चलचित्र थियो। हाम्रै अभिनेत्री मनिषा कोइरालाले अभिनय गर्नुभएको चलचित्र थियो। त्यो चलचित्रमा एउटा परिस्थिति छ, एउटा संवाद छ। त्यहाँ हिन्दू मुस्लिम वारको मतलब द्वन्द्वको विषयमा त्यो चलचित्र छ, बम्बे, सायद बम्बे भन्ने चलचित्र। अनि त्यस चलचित्रका नायक के कारणले त्यो लडाइँ भइरहेको ठाउँमा मान्छेहरू एकअर्कालाई लखेटिरहेका छन्, त्यो बिचमा ठ्याक्कै बाहिर निस्कन्छन् उनी, अनि त्यहाँ आएर उसलाई सोध्छन्, भन् त हिन्दू होस् कि मुसलमान होस् भनेर उसलाई सोध्छन्। उसले एउटा जवाफ दिन्छ, उसलाई थाहा छैन, सोध्ने मान्छे पनि के हो थाहा छैन, र त्यो जसले हतियार हातमा लिएको छ उसले सोधिरहेको छ, उसलाई हातमा उसँग खुँडा छ र उसलाई सोधिरहेको छ चलचित्रको त्यो नायकलाई, भन् त हिन्दू होस् कि मुसलमान होस् भनेर भनिएको छ। उसले जवाफमा के भन्छ थाहा छ? त हिन्दू होस् भने मलाई मुसलमान सम्झेर मार, त मुसलमान होस् भने मलाई हिन्दू सम्झेर मार भन्ने जवाफ दिन्छ। के भन्न सक्छौ? अहिले त्यस्तै परिस्थिति भएको छ। जसलाई द्वन्द्व चाहिएको छ जे भने पनि आफ्नो स्वार्थ निकालिहाल्छ। अहिले मैले भनेको यो अभिव्यक्तिभित्र आफूलाई चाहेको स्वाद अनुसारको द्वन्द्व चाहनेले द्वन्द्व हेर रविले यसो भन्यो भनेर निकाल्न सक्छ, शान्ति चाहनेले ए कति राम्रो कुरा भन्यो भनेर पनि निकाल्न सक्छ। म त्यसको परवाह गर्दिनँ। मलाई कसले के भन्छ भन्ने कुराको परवाह छैन। मलाई आमा बुवा दाजुभाइ दिदीबहिनीले के भन्छन् भन्ने कुराको परवाह छ। मलाई कालीकोटको स्कुलमा पढिरहेको विद्यार्थीले काठमाडौँको महँगो स्कुलमा पढेको विद्यार्थीले जस्तै शिक्षा पाउँछ कि पाउँदैन, मलाई त्यसको चिन्ता छ। यी कान्ति बाल अस्पतालमा बारम्बार भनिरहन्छु, भैँमा यही देशका कर्णधार भनेका बालबालिका उपचार नपाएर लडेर भुइँमा बसेका छन्। त्यहाँ पाउने पानी हेर्नुहोस्, त्यहाँ उसले पाउने स्वास्थ्य अवस्था हेर्नुहोस्। मलाई तिनको चिन्ता छ। द्वन्द्व भड्काएर राजनीतिको रोटी सेक्नेले के सोध्छन्, के भन्छन्, कति गाली गर्छन्, कति बदनामी गर्छन्, सहन तयार छु। मेरो चिन्ता त्यो बालकको हो जो कान्ति बाल अस्पतालमा उपचार नपाएर लडेको छ। आज जीवनजल नपाएर मान्छेहरूलाई बाटोमा सुत्केरी हुने अवस्था हुँदाखेरि हिजो गाली गर्नेहरूले, आलोचना गर्नेहरूले जब कालीकोटमा हामी जाँदाखेरि बाटोमा सुत्केरी भएको दृश्य देख्यौँ र आम जनतासँग सहयोग लिएर त्यो दुर्गम कालीकोटमा हामीले एउटा अस्पताल बनायौँ नि, गाली गर्नेहरूले त अस्पताल बनाउँदा पनि गाली नै गरेका थिए। तिनको डरले घरभित्र लुकेको भए म आज तपाईँहरू समक्ष यसरी खडा हुने थिइनँ, म तिनीसँग डराउने थिएँ। हिजो जब कोरोनाको कहर चलेको थियो, जब दोस्रो भेरिएन्ट आएको थियो, त्यतिखेर यति धेरै खतरा थियो, घरैभित्र पनि हामी लुकेर बस्नुपर्ने अवस्था आएको थियो। कैयौँ मान्छेहरू लुके, नीति निर्माताहरू लुके, नेताहरू लुके, लिटरल्ली अनुहार लुकाएर एउटा दुईटा तिनवटा चारवटा मास्क लगाएर अनुहार छेकेर लुके। तर हामी ज्यानको बाजी लगाएर यहीँ टोखामा वरपर पनि घुमेको थिएँ, ज्यानको बाजी लगाएर नेपाली जनतालाई बचाउनको लागि अक्सिजनको जोहो गर्न हिँड्यौँ। गाली गर्नेहरूले, आलोचना गर्नेहरूले त त्यसरी मान्छे बचाउँदा पनि आलोचना गरे, चरित्र हत्या गरे, लोभी भने, पापी भने, खायो भने हामीले त्यसको चिन्ता गरेनौँ। त्यसरी डराएर लुकेर हिँड्ने मान्छे त नेता हुँदैन। त्यसरी अगाडि बढ्ने मान्छे समस्यासँग भाग्ने होइन, समस्यासँग डटेर सामना गर्ने हो, छाती खोलेर सामना गर्ने हो, शिर ठडाएर सामना गर्ने हो, आँखामा आँखा जुधाएर सामना गर्ने हो। त्यसैले म तपाईँलाई यो कुरा किन भनिरहेको छु भने यो बिचमा कुनै पनि राजनीतिक दलका कार्यकर्ताहरूलाई थाहा छैन उनीहरूको के निर्देशन छ भने यिनीहरूलाई गाली गर्नु, यिनको आलोचना गर्नु भने जसै गरी आइरहेको छ। तपाईँहरूलाई रासोपा प्रेमी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँले मलाई मनैबाट आफ्नो पार्टीको सभापति मान्नुभएको छ, पदले मात्र होइन भने मेरो एउटा विनम्रतापूर्वक अनुरोध मान्नुहोला। ती जो जति मान्छेले हामीलाई गाली र आलोचना गर्छन्, तिनले गाली आलोचना जति गरे तापनि तपाईँले सतहमा गएर गलत ढङ्गले तिनलाई गाली आलोचना नगरिदिनु होला। केही पनि फरक पर्दैन, केही पनि फरक पर्दैन। गाली आलोचनाबाट भाग्ने आत्तिने गर्नु पर्दैन। मैले ठुलो कुरो गरेको अर्थ नलगाउनु होला। यदि राम बन्ने हो भने दुश्मन पनि रावण जस्तो चाहिन्छ, किन चिन्ता गर्नुहुन्छ? त्यसकारणले जुन ढङ्गले अहिले समाजलाई भाँड्न भड्काउन खोजिएको छ र त्यसमा मान्छेहरूको प्रयोग गर्न खोजिएको छ, अलिकति लोकप्रिय भयो भने त्यसलाई लखेट्ने, गुटबन्दी गर्ने, घेराबन्दी गर्ने जुन कार्य भएको छ त्यसबाट हामी कति पनि आत्तिनु हुँदैन। किनकि ढुङ्गा त विराज त्यही बोटमा हिर्काइन्छ जुन बोटमा फल लागेको छ। फल लागेको ढुङ्गा, फल लागेको वृक्षमा नै ढुङ्गा हान्ने हो मान्छेले। त्यसकारणले सम्भवतः हामी फल भएका वृक्ष हौँ भन्ने कुरा सबैले थाहा पाइसके। हामीले पो बरु थाहा पाएनौँ कि हामी पदका लागि लडी त रहेका छैनौँ, एउटा नगरमा म हुनुपर्छ, वडामा म हुनुपर्छ भनेर सबले देखेको चिज हामीले कतै देखेका छैनौँ कि। मेरो चिन्ता चाहिँ त्यहाँनिर छ। मलाई विश्वास छ। म अर्को एउटा कुरा पनि भन्छु, आज असाध्यै मनबाट बोल्न मन लागिरहेछ। म एउटा अर्को कुरा पनि थप्न चाहन्छु आदरणीय साथीहरू तपाईँहरू समक्ष। यो देशमा राजनीतिक परिवर्तन ल्याउने ठुला राजनीतिक दलहरूका नेताहरूप्रति हाम्रो असन्तुष्टि हो, तर ती दलहरूले गरेको योगदान अवमूल्यन गर्ने आँट, साहस, हिम्मत र नैतिकता त्यस्तो खराब मनसाय मेरो कहिले पनि छैन। देशको परिवर्तनका लागि राजनीतिक दलहरूले इतिहासमा ठुलो योगदान गरेका छन्। तिनका सुरुवाती नेताहरूको बलिदानी र योगदानको बलमा आज हामी टिकेका हौँ। त्यसको सम्मानमा कहीँ कतै कमी नजाओस् भन्ने कुरामा म सचेत छु। हो, केही राजनीतिक नेताहरूले, केही राजनीतिक दलका नेताहरूले खराब आचरणका कारणले गर्दाखेरि बदनाम हुन पुगेको हो नेपालको राजनीति, नत्र यो इमानको खडेरी लागेको देश चाहिँ होइन। इतिहास हेर्ने हो भने त्यस्तो इमानको खडेरी परेको देश होइन। यहाँ इमान भएका नेताहरू धेरै थिए, थुप्रै थिए, खालि त्यसको अलिकति सङ्कट अहिले परिआएको मात्रै हो। हामीलाई अहिले नढाँटी भन्नुपर्दा यो आउने 84मा स्थानीयमा त मेयर त मै हो, वडा अध्यक्ष त म कहाँ छोड्छु र, होइन सांसद त यो क्षेत्रको मै हो भनेर बडा हामीलाई अहिले मुख मिठाउन मन लागेको छ नि अलिकति, होइन? जुन राजनीतिक दलहरू जसले देश छोडेर निर्वासन बिताउनु परेको थियो, भूमिगत जीवन बिताउनु परेको थियो, 30औं 40औं वर्ष भूमिगत गर्ने धैर्य पाएका दलहरूबाट हामीले केही सिक्नु पर्दैन? उहाँहरूका गलत गतिविधिको आलोचना गरिरहँदा ती दलहरूभित्र भएको त्यो धैर्य, त्यो साहस, त्यो हिम्मत, त्यो एउटा परिवर्तनको चाहना, त्यसबाट सिक्ने कुरा त धेरै छ नि।
के हुन्छ कसो हुन्छ थाहा छैन, परिवार कता, आम्दानीको स्रोत छैन, कहिले कता लुकेर हिँड्नु परेको, कहिले कतिखेर कसले समातेर लैजान्छ भन्ने थाहा छैन, कहाँ गोली हान्छन् भन्ने थाहा छैन, कतिखेर मरिन्छ भन्ने ठेगान छैन, तर केही फरक पर्दैन, जहिले आए पनि परिवर्तन त ल्याएरै छोड्ने हो भनेर गाउँ गाउँ टोल टोल लुक्दै हिँड्दै परिवर्तनको बिगुल बजाएर हिँडेका ती निष्ठावान नेताहरूलाई सम्झिनुहोस्। अनि हामी अहिले नै, हामीलाई त पर्सि नै चुनावमा चाहिन्छ, मलाई त यही पालि मै मेयर हो भन्ने हामीलाई सम्झिनुहोस्। केही त हामीले आलोचना मात्र गरेर भएन नि, हिजोका नेताहरूको हिजोको त्यो धैर्य, त्यो त्याग, त्यसलाई त हामीले आत्मसात गर्नु पर्ला नि। हेर्नुहोस्, एउटा यात्रामा हिँडेपछि, एउटा मोमेन्टमा हिँडेपछि, एउटा अभियानमा हिँडेपछि आजको भोलि नतिजा आउँदैन। आजको भोलि नतिजा आउनको लागि त भएका दलभित्र टाकटुक पारेर यसो पैसा यसो बोकेर म छु नि हजुर भन्दै चाकडी चापलुसी गरेर छिर्नुपर्ने हुन्छ। रासोपामा त हुँदैन, रासोपामा त त्यसो गर्न पाइँदैन। एउटा निश्चित समय हुन्छ, आवश्यक परे त्यो ठाउँ अरू कसैका लागि हामीले जोगाइदिनु पर्ने हुन्छ। हिजो परिवर्तनका लागि मानिसहरू छातीमा गोली खान तयार भएर हिँडेका थिए। आज परिवर्तनका लागि हामी 4 वर्ष कुर्न नसक्ने भयौँ। 4 वर्ष यही पटक चाहिने भयो हामीलाई। त्यस्तो नहोस्, म यति मात्र भन्न चाहन्छु यहाँहरूलाई। म तयार छु, परिवर्तन गरेरै छोड्छु भन्ने यात्रामा हिँडेको हुनाले 4 वर्ष होइन, म सिङ्गो जीवन यो यात्रामा लाग्न म तयार छु, जीवन पर्यन्त लड्न म तयार छु। के तपाईँ जीवन पर्यन्त लड्न तयार भएर आउनुभएको हो? हो भने हाम्रो कुरा मिल्यो, हामी सँगै हिँडौँ। होइन, रासोपाको अहिले यसो घन्टी राम्रै बजाएको छ, उसै पऱ्यो भने त मैले यसपल्ट चुनाव भेटाइहाल्ने हो, जितिहाल्ने हो, जहाँ हुन्छ टिकट टाकटुक पार्ने हो, सदस्यता कसको छन्, ए हजार हजार त अनि केटाहरूको 2-4 लाख खर्च गरेर चाहिँ म लिइदिइहाल्छु, तिनले मलाई प्राइमेरीमा जिताइदिइहाल्छन्, टक्क उनीहरूको मोबाइलमा नि हालिदिन्छु, आफ्नो बनाइदिन्छु, जित्ने हो मै हुने हो भन्नुभएको छ भने तपाईँहरूलाई बाई बाई भन्नको लागि हाम्रा हातहरू तयार भएर बसेका छन्। ढिला चाँडो, ढिला चाँडो त्यो गलत मनसाय कति टिक्छ र? अब टिक्दैन, त्यो चाहिँ हुन सक्दैन। तर होइन, यत्रो धेरै परिवर्तन भयो, तर मुलुकमा भ्रष्टहरू धेरै भए, भ्रष्टाचारले जरो गाड्यो। अब क्षमतावान मान्छेहरूलाई बोकेर यो पटक हामी एउटा अभियान चलाउँ, यही ठाउँभरिभित्रका क्षमतावान मान्छेलाई बोकेर हामी अगाडि बढौँ। मुलुकमा परिवर्तन सम्भव छ। हामीले 5 महिना 6 महिनाको मेहनतमा 21 जना होनहार मान्छे लिएर गयौँ भने यो 4 वर्ष मेहनत गरौँ, छानी छानी राम्रा मान्छेलाई यो कमिटीमा ल्याउँ। छान्नका लागि म जान्छु, आफू बरु गर्दै गरौँला, 84 पछि हेरौँला। यो 84मा चाहिँ म आफै दौडेर यो टोलको सबभन्दा राम्रो, यो नगरको सबभन्दा राम्रो, यो वडाको सबभन्दा असल, यो जिल्लाको सबैभन्दा क्षमतावान, यो प्रदेशको सबैभन्दा बेस्ट, उत्कृष्ट, योग्य र यो देशकै यो भिजनरी मान्छे खोज्न हिँडेको हो। 84 भनेको त्यही हो, मिसन 84 भन्ने हो भने यहाँनिर तपाईँको र मेरो कुरा मिल्यो, यहाँनिर बल्ल हाम्रो कुरा अगाडि बढ्छ, बल्ल सम्भव छ। मलाई भन्नुहोस्, कसका लागि मैले छोड्नुपर्ने हुन्छ? म तयार छु, म तयार छु। म साधारण सदस्य बनेर यो देश बन्छ भने साधारण सदस्य बनेर एउटा कुनामा बसेर पनि काम गर्न तयार छु। मैले सार्वजनिक खपतका लागि भनेको होइन, तपाईँलाई साक्षी राखेर छातीमा हात राखेर भनेको म तयार छु। यो सफल हुनु पर्यो, यो अभियान सफल हुनु पर्यो, यो मुलुक सफल हुनु पर्यो, यहाँ क्षमतावान मान्छे आउनु पर्यो। एउटा सरकारी जग्गा खान पाए हुन्थ्यो भन्ने लोभी पापीलाई संसदबाट देशबाट खेद्न सक्नु पर्यो हामीले। त्यस्ता मान्छेहरूले भरियो।